र 15 वर्षको बाबुले कहाँबाट कहाँबाट कसको कसको बाइक मागेर चलाउन सिकेछ। र मलाई थाहा पनि थिएन, कसैको अङ्कलहरूको बाइक लिने, जाने, घुम्ने, आउने गर्दाखेरि केही न केही सिकिसकेपछि मेरो दिदी सासू पनि त्यहीँ नै हुनुहुन्छ माथिल्लो तलामा। उहाँको पनि एउटा छोरा छ, लगभग मेरो बाबु जत्रो 15-16 वर्षको। त्यसै गरेर तपाईँको बिहिबारको दिन दिउँसो म त यहाँ शुक्रबार महिमामा आउनुपर्ने, म त एकदम उत्साहितको साथमा कपाल काट्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो भनेर सेलुनमा मात्रै गएको थिएँ। घरबाट फोन आयो। फोन आउनु बित्तिकै मैले फोन रिसिभ गर्दिनँ अहिले, कपाल काटेर मात्रै गर्छु, पछि रुममा गएर गरौँला भन्दाखेरि अलि लामो घन्टी भइसकेपछि अनि होइन उठाउँछु नि त, के भएर हो कि किन हो भन्दाखेरि एक्कासी मिसेसले भन्नुभयो कि म हस्पिटल गएर आएको, बहिनीको घरमा छु, मेरो बहिनी ज्वाइँ पनि वहीँ बस्नुहुन्छ, बहिनीको घरमा छु, म हस्पिटल गएर आएको भन्दाखेरि भान्जी सानो सानो भएपछि मैले भने भान्जीलाई सन्चो भएन होला सानो बच्चा भन्दाखेरि किन के भयो नानीहरूलाई भनेको, नानीलाई होइन बाबुलाई भयो। अनि को बाबु भन्दाखेरि निशान, अनि मेरो छोरा अनि दिदीको छोरा, दुईवटा बाबुहरूले बाइक एक्सिडेन्ट गरेछ भन्नु। बाइक एक्सिडेन्ट गरेको भन्नु बित्तिकै त अब अलिअलि चलाउन जानेको मान्छे स्पिड कुदायो। ल म त त्यति मात्रै सुने बोल्न नि सकेन होइन। मैले फोन ठ्याक्कै यसरी भुइँमा राखिदिएँ, ठ्याक्कै एउटा त्यो बाटोमा राख्ने डिभाइडर जस्तो हुन्छ, झप्पा उठाएँ, बोल्न पनि सकेन। उताबाट हेलो हेलो भनेको छ, म बोल्दै बोल्दिनँ। त्यसपछि त्यहीँ त्यसमा अठ्याएर बसेर हे ईश्वर, मलाई केही पनि थाहा छैन, हजुरको सन्तान हो, अब के हो मलाई केही पनि थाहा छैन, भोलि मेरो बच्चा त चाहियो मलाई, हजुरको सन्तान, त्यति मलाई निरुत्साहित त हुँदैन, निराश हुँदैन मलाई। त्यति भने म उठेँ अनि फोन गरेँ। फेरि फोन गर्दाखेरि फोन उठाउनु भयो। उठाएपछि कस्तो छ बाबुलाई भन्दा एउटा बाबु हस्पिटलमा छ, बिहोस छ, एउटा बाबु घरमा छ भन्दा अब दुईवटा छोराहरू मध्येमा कुन हस्पिटल कुन घरमा थाहा भयो, हस्पिटलको अवस्था कस्तो छ भन्दाखेरि अहिले त ठिक छ, तर एक्सिडेन्ट भएको ठाउँबाट उठाएर लाँदा त म पुगेको थिएँ, एकछिन ढिला भयो म पुग्न। उहाँ सबैजनाले भन्नुभएको थियो कि त्यो चलाउने बाबु त बच्दैन, मरिसक्यो होला, हस्पिटल पनि पुर्याउनु सक्दैन होला, त्यो अवस्थामा छ त्यो बाबु भन्दाखेरि मेरो म्याडम आत्तिएर मेरो बाबुलाई चाहिँ मेरो बहिनीको जिम्मा लगाएर पछाडि बसेको मेरो बाबु बाइकमा त सबैले चल्नु भएको चलाउनु भएको, पछाडि बसेको मान्छेलाई कस्तो हुन्छ होला, पहिला त छिटो धेरै चोट उसै पछाडिकोलाई लाग्छ, छिटो पछाडिको मान्छे मर्छ। त्यति हुँदा मेरो बाबुलाई त्यत्रो बाइक एक्सिडेन्ट हुँदाखेरि अहिले त बाइक लगभग 70-80 हजार खर्चले पनि नहुने भएको छ। मेरो बाबुलाई खुट्टामा औँलामा अलिकति कोतार्नुभन्दा केही पनि भएको रहेन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अर्को छोरा दिदीको छोरालाई हस्पिटलमा मेरो म्याडम पुग्दाखेरि बिहोस अवस्थामा बेडमा छ, डक्टर आइपुगेको छैन, इमर्जेन्सीमा छ भन्दा मेरो म्याडमलाई गएर सिधै हाम्रो गोलढुङ्गा शाखाका म्याम हुनुहुन्छ, लिडर म्याम, गोमा म्याम, उहाँसँग भिडियो कलमा बाबु बिहोस छ, भिडियोमा कल गर्दा गर्दै म्याम यस्तो यस्तो भयो भन्दाखेरि ठिक छ म्याम, हजुर त्यहाँ चङ्ग्याउनु बस्नुहोस्, म यहाँबाट चङ्ग्याउँछु। उताबाट म्यामले चङ्ग्याउनु भयो, यताबाट म्याडमले दुईजना अनलाइनमा चङ्ग्याउँदा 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 डक्टर पनि आइपुग्नु भएको थिएन। बाबुलाई म्यामले भन्नुभयो, बाबु मलाई चिन्छौ, चङ्ग्याएर सकेपछि मलाई चिन्छौ भन्दाखेरि बाबुले चिन्छु भनेर भन्न सक्छ बनाइदिनु भयो परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो बाबुले अर्को दाईलाई गाडीको भित्रबाट खिचेर निकालेको। परमेश्वरले भन्नुभएको छ, तैँले सोच्न नसक्ने काम गरेर देखाउँछु, मलाई विश्वास त गरेर हेर। साँच्चीकै आज भन्छु म, परमेश्वर पिताले यति ठुलो ठुलो काम गरेर देखाइदिनु भयो। कसैले सोच्न सक्छ गाडीभित्र छिरेको मान्छे बाँच्छ? र बाबुको लाइसेन्स पनि थिएन, 18 वर्ष पुगेको छैन, लाइसेन्स छैन, केही छैन। पुलिस केस पनि भयो, पुलिसले पनि चिन्जानकै पुलिस निस्केर डिएसपी, त्यहाँ बालाजु चोकको डिएसपी मेरो साथीको एकदम जिग्री, एकदम मिल्ने साथी निस्केर पुलिस केस पनि एकदम सजिलो क्या, लाइसेन्स नभएको केही पनि नभइकन पुलिसले राम्रोसँग मिलाइदिनु भयो। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु म प्रभु येशू मसीहको नाउँमा। र त्यस्तै मैले पहिला पनि बाबुको गवाही सेयर गरेको थिएँ र आज पनि अलिकति जोड्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सानो बाबु मेरो 5 वर्षको भयो। त्यतिखेर बाबु नहुँदा भर्खर भर्खर सच्चाइ जुटेको थिएँ म गोलढुङ्गामा। र मेरो म्याडमलाई त्यस्तै पेट दुख्ने समस्या, त्यही त हो हामी मान्छेको पाठेघरको समस्या यो त्यो हुनाले अपरेसन गर्नुपर्ने भयो। डक्टरले भन्नुभयो अपरेसन गर्नुपर्छ, दबाईले त हुन पनि सक्छ नहुन पनि सक्छ, 3 महिना दबाई चलाऊँ के कस्तो हुन्छ त्यसपछि कुरा गरौँला भन्दाखेरि विनायक हस्पिटलमा उषा श्रेष्ठ वरिष्ठ डक्टर हुनुहुन्छ, उहाँले नै सल्लाह दिनुभयो 3 महिना दबाई चलाउँ त्यसपछि के हुन्छ हेरौँ भन्दा पानीको फोका थियो पेटमा। 3 महिना दबाई चलाएपछि एउटा फोका थियो, झन् दुईवटा भएछ। त्यसपछि डक्टरले भन्नुभयो अब यो अपरेसन गरी उपाय छैन, अब अपरेसन गरिसकेपछि के हुन्छ थाहा छैन भन्दा बच्चा हुन्छ अथवा हुँदैन त्यसको ग्यारेन्टी छैन। म्याडमको अगाडि त त्यसो भन्नुभयो। पछि डक्टरले मसँग मात्रै भन्नुभयो कि अब गाह्रो छ, हुन सम्भव एकदमै कम छ, अब उमेर पनि खासै भएको छैन रहेछ म्याडमको।